नमस्कार, म चन्द्रकला भुसाल। सदा झैँ आज पनि एउटा सानो कथाले हजुरहरूको जीवनमा केही ऊर्जा मिल्ने नै छ। यस प्रेरणादायी कथाले हाम्रो जीवनमा केही न केही एउटा टेवा पुग्नेछ भन्ने आशयले म यस कथालाई यहाँ प्रस्तुत गर्न चाहन्छु। यस कथाको शीर्षक छ सहकार्यको परिणाम उपलब्धिमूलक हुन्छ भन्ने कुराहरू मैले यहाँ प्रस्तुत गर्न लागिरहेको जमर्को गरिरहेको छु। यसलाई हजुरहरूले लास्टसम्म सुनेर मेरो प्रतिक्रिया कस्तो लाग्छ, मैले भनेको कथा हजुरहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गरेर कमेन्टमा लेखिदिनु होला कस्तो लाग्छ। त्यसअनुसारले मलाई पनि एउटा ऊर्जा मिल्नेछ। योभन्दा अझ राम्रा कथाहरू, अझ राम्रा शिक्षामूलक प्रेरणादायी कथाहरू लिएर आउने जमर्को गर्ने नै छु। यति भन्दै म यस कथाको सुरुवात गर्न लागेँ। सहकार्य सहभागितामा कस्तो फलदायी हुन्छ भन्ने कुराहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। हामी सबैले स्कुल लेभलमा कछुवा र खरायोको कथा पढे सुनेको कुरा, हामी माझ मनस्पटलमा बसिरहेको कुरा यहाँ नकार्न सकिन्न। तर यस कथालाई खरायोको घमण्ड तोड्न लेखिएको थियो, त्यस्तो पढेको थियौँ हामीले। अब यस कथालाई अर्को ढङ्गबाट किताबमा उल्लेख गरिएको खण्डमा सहकार्यले कति मिठो सम्बन्ध बनाउँछ भन्नेतर्फ म यस कथालाई प्रस्तुत गर्न जमर्को गर्दछु। यस कथाको सुरुवात यसरी हुन्छ। खरायोलाई धेरै घमण्ड आउँछ र कछुवासँग बाजी राख्ने एउटा प्रतिस्पर्धा गर्ने एउटा उसले जमर्को गर्छ र खरायो र कछुवा दुवैजना मिलेर एउटा प्रतिस्पर्धा गर्ने भनेर खरायोले कछुवालाई प्रतिस्पर्धा गर्ने भनेर एउटा त्यो जुन प्रस्ताव राख्यो त्यो प्रस्ताव मुताबिक उनीहरूले अगाडि बढ्दै जान्छन्। अब यहाँ के हुन्छ यस कथाले नै भन्ने छ। यस कथाको सुरुवात यसरी हुन्छ। खरायोलाई धेरै घमण्ड आउँछ र कछुवासँग बाजी राख्ने एउटा दौड प्रतियोगिता भन्दै अघि बढ्न कछुवालाई पिर त अवश्य पर्यो। किन त कछुवा म घिस्रेर हिँड्ने जातको जनावर, ऊ सुई कुच्चा ठोकेर दौडिने कछुवा, यस्तासँग मैले दौड प्रतियोगिता राखेर मैले कसरी जितुला र। अब खरायोले भनिहाल्यो, मान्न त पर्यो अवश्य पनि, ठिकै छ भनेर उसले एउटा आफ्नो उसको प्रस्तावमा मात्रै सहमति गरेर ऊ दौडन प्रतियोगितामा भाग लिन अगाडि बढ्यो। हुन्छ हस् भनेर सहमति जनायो। खरायो अब कुलै लमठोक छ, जितिहाल्छ, त्यही पनि हुन्छ, प्रतियोगिता त भाग लिनु त किन नलिनु परेर उसले प्रस्ताव राखेको, मैले लौ दौडिन्न किन भन्नु पर्यो, लिन्छु भनेर कछुवा पनि सहमति गर्दै अगाडि बढ्यो। खरायो बेसरी दौडियो, उनीहरूको दौडाइ जुन थियो त्यो दौडियो, अघि बढ्यो, निकै पर पुग्यो, निकै पर पुग्यो। यसो फर्केर हेऱ्यो त कछुवा त निकै पछि। नाथे कछुवा आइन्जेल म एकैछिन आराम गर्छु यही रुखमुनि बसेर, दौडिँदा मलाई गर्मी पनि भएको छ, पसिना पनि आएको छ भनेर खरायोलाई घमण्ड आयो। अनि त्यसो भन्दै आराम गर्यो। यही क्रममा ऊ रुखमुनि शीतलमा बस्दै जाँदा दौडेको थकाइ, पसिना असिना पसिना भएको थकाइ र दौडाइको जुन त्यो बल परेको दौडाइमा कोसिस गरेको जुन थियो त्यो आराम गरेर बस्दै क्रममा ऊ बस्दा बस्दै रुखमुनि शीतलमा बस्दा बस्दै उसलाई त अल्छीपनले छोपेछ। अनि भसक्क ऊ त्यहाँ निधायो। कछुवा परै छ, कछुवा घिस्रिरहेको छ, ऊ आफ्नो गति निरन्तर गतिमा दौडिरहेको छ होइन। अनि म एकैछिन आराम गर्छु यही रुखमुनि बसेर भन्दै आराम गर्यो। यही क्रममा ऊ त भसक्क निधायो। कछुवाको आफ्नो निरन्तर गति लिइरह्यो। खरायो सुतेको ठाउँमा आयो, कछुवा लिँदा लिँदा त्यो ठाउँमा आइपुग्यो। उसलाई नउठाई सरासर हिँड्यो। यसलाई उठाउँ भने मलाई जितिहाल्छ, यसलाई किन उठाउनु, म आफ्नो गति छोड्दिनँ भनेर कछुवाले पनि आफ्नो गति नछाडी सरासर हिँड्यो। जताततै जाँदा जाँदै कछुवा त जुन दौडको चिन्ह थियो त्यहीँ पुगिसक्यो, आराम गर्दै के थियो। उता खरायोलाई बल्ल निन्द्राबाट बिउजियो। उता कछुवाले दौड प्रतियोगिता जित्यो। आफ्नो जुन घमण्ड थियो म त सजिलै यो दौड जितिहाल्छु भन्ने, तर उसलाई चित्त बुझेन र त्यो खरायोले जुन सोचेको थियो फर्केर यसो हेर्छ, कछुवा देख्दैन। अनि त्यो जुन निशान थियो आफूहरू पुग्ने, त्यो निशान नजिकै गएर यसो हेर्छ त कछुवा त गइवरी आराम गरिरहेको। ओहो, यो दौड प्रतियोगितामा म त भसक्कै निदाएछु, कछुवाले पो जितेछ त मलाई भन्ने उसलाई साह्रै पिर पर्यो। अनि त्यसपछि निन्द्राबाट बिउजिएर उता कछुवाले दौड प्रतियोगिता जित्यो। आफ्नो जुन घमण्ड थियो म त सजिलै यो दौड जितिहाल्छु भन्ने, तर उसलाई चित्त बुझेन र फेरि अर्को प्रतियोगिता गर्ने प्रस्ताव राख्यो। कछुवालाई पनि जितेको छ।
हौसला मिलेको छ। उसले पनि सहमति गर्यो, हुन्छ पहिला नजित्दिनँ कि भन्दा त उसले सहमति गरेको थियो भने यसपटक त जितेको रस बसेको छ उसलाई, अनि हुन्छ भनेर सहमति जनायो। यिनीहरू दुईको म्याच फेरि सम्पन्न भयो। यसपालि भने खरायोले दौड जित्यो, किनभने अगाडि मैले गरेको गल्ती, यो गल्ती मैले सच्याएर मैले जित्नुपर्छ भनेर उसलाई जुन त्यो प्रेरणा मिलेको थियो, गल्ती सच्याउने प्रेरणा, अनि त्यसले गल्ती सच्याएर ऊ दौडिँदा दौडिँदै जुन आफ्नो टुङ्गो जहाँनिर आफ्नो गोल थियो त्यो गोलमा ऊ पुगिसकेको थियो। अनि यसरी यसपटक चाहिँ खरायोले दौड प्रतियोगिता जित्यो, किनकि उसले पहिला गरेको गल्ती यसपटक दोहोऱ्याएन, सुतेन। पाठ सिकी, विगतको कमजोरीबाट उसले पाठ सिकी आफ्नो लक्ष्य पुरा गर्यो। यसपटकको असफलताबाट कछुवालाई पर्नु पिर पर्यो। पहिला त मैले जितेको थिएँ, अब यसपटक मैले हारेँ, अब के गर्नु होला भनेर उसलाई पर्न पिर पर्यो। अनि त्यसपछि आएर अनि खरायोसँग दौड म्याच गर्ने र यसपटक खरायोलाई म्याचमा हराएर आफू विजयश्रीको माला पहिरेरै छोड्ने दृढताका साथ दौड म्याच गर्यो, किनकि उसले पनि विगतको गल्तीबाट पाठ सिकिसकेको थियो, दौड जितिसकेको पनि थियो पहिला। अनि यसपटकको दौडमा कछुवाले दौडको प्रस्ताव बिन्दु र गन्तव्य पनि आफैले प्रस्ताव गर्यो र दुवै र दौड प्रतियोगिता तय गर्यो, सुरु गरे। खरायो र पहिला खरायोले हारे पनि पछि उसले गल्ती सच्याएर जितेको थियो र उसलाई रस बसिसकेको थियो। अनि कछुवाले फेरि प्रस्ताव गर्दा अब मैले यसपल्ट मैले जितेको छु एकपटक, पहिला उसले जिते नि म सुतेर जित्या हो, अब त मैले जित्ने मेरो रोल आइसकेको छ, म अब सुत्दिनँ भनेर कछुवालाई पनि रस बसिसकेको थियो। उसले पनि सहजै स्वीकार गर्यो, सजिलै स्वीकार गरेर फेरि पनि लास्टको प्रोग्राम भनेर उनीहरूले जुन प्रस्ताव गरे कछुवाले गर्यो, त्यसलाई सजिलै स्वीकार गर्यो खरायोले। अनि उनीहरू दौड प्रतियोगिता गर्न थाले। यसपटकको दौडमा कछुवाले दौडको प्रस्ताव बिन्दु भनेको सुरु गर्ने ठाउँ र लास्टको कहाँ हो पुग्ने उनीहरूको निशान कहाँ छ, त्यो ठाउँमा गएपछि जित हार जितको एउटा हुने निशान तोकेका थिए, त्यो चाहिँ कछुवाले तोकेको थियो यसपटकको चाहिँ। अनि प्रस्ताव गरेर दौड प्रतियोगिता सुरु भयो। खरायोको सहमति पाई दुवै दौड सुरु भयो, सुरु गरे। खरायोको रेस पनि निकै नै कडा थियो। कछुवा आफ्नो गतिमा निरन्तरता दिँदै थियो, तर यस गन्तव्य ठाउँमा पुग्न बिचमा एउटा नदी पार गर्नुपर्ने भयो। खरायोलाई पर्नु पिर पर्यो, अब कसरी यो नदी पार गर्नु, मैले कताबाट नदी पार गर्नु, अब यो नदी कता तल गएर पार गर्नु, माथि गएर बिचकोतिर कता गएर मैले पार गर्नु, उसलाई छटपटी पर्यो। त्यो नदीमा छिर्न सकेन खरायो, पर्नु पिर पर्यो। उसले सोच्दा सोच्दै एउटा यताबाट उताबाट गर्दा गर्दै बाटो खोज्दा खोज्दै कछुवा नदी किनारामा आइपुग्यो। ऊ त नदी पौडन सक्थ्यो, नदी छिर्यो र केही बेरमा नदी पार गर्यो, आफ्नो गन्तव्य ठाउँ पनि पुग्यो। फेरि कछुवाले यसपटक पनि गेम दौड प्रतियोगिता खरायो भन्दा अघि नै पुगी जित्यो। खरायोलाई भारी पिर पर्यो। अब मैले यस कछुवाले विजयश्रीको मालालाई आफ्नो चलाखीपूर्ण ढङ्गले आफैमा पार्न सफल भयो। खरायोले दौड प्रतियोगिता हार्यो। यस्तो पाराले अब मैले हारेँ। दुई दुई पटकसम्म, ती तीन पटकको गेममा दुई पटक कछुवाले जित्यो, एक पटक मात्र मैले जितेँ। जसरी फुटबल प्रतियोगिताहरू, भलिबल प्रतियोगितामा तीन पटकको गेममा दुई पटक जसले लगातार जित्छ, दुई पटक जसले जित्छ लगातार भयो भने अघि पछि गरेर जसले जित्छ दुई दुई पटक उसको गेम जित हुन्छ, एक पटक जित्नेको गेम हार हुन्छ भन्ने कुराहरू हामीले यदा कदा देखिरहेका सुनिरहेका पनि छौँ। अनि यस्तै क्रममा अब यस्तो पराजयले खरायोलाई पर्नु पिर पर्यो, स्वाभाविकै पनि थियो पर्नु पिर पर्नु पनि। त्यस्तै दौडन सक्ने खरायो नाथे कछुवासँग हारेर बस्नु पर्यो भनेर उसलाई पर्नु भारी पिर पर्यो। यस्तै सोच आदि आदि यस्ता कुराहरू सोच्दै, तर अब त यस्तो नटुङ्गिने प्रतिस्पर्धामा अल्मलिनुभन्दा दुवैले जित्ने खेल खेल्नु एकदम मनसिब हुन्छ भन्ने ठानेर पुनः फेरि पनि अन्तिम पटक कछुवासँग दौड प्रतियोगिता गर्ने र दुवैले जित्ने खेल खेल्ने प्रस्ताव राख्न थाले। यस प्रतियोगितामा पनि नदी पारी नै गन्तव्य स्थल तय गरे। यसपटक दुईजना बिचमा एउटा सहमति गरे, एक आपसमा उनीहरू मिले, छलफल गरे र मिले र लास्ट टुङ्गामा पुगे। खरायोले पनि अब म मेरो घमण्ड मात्रैले अगाडि बढ्न सक्दो रहेनछु, म मेरो घमण्ड जुन थियो त्यो घमण्डलाई अब मैले केही न केही सुधार्नु पर्ने रहेछ। सहमति र सम्बन्धबाट नै यस्ता कामहरू गर्न सहज हुने रहेछ भन्ने कुरा खरायोले पनि महसुस गर्दै आयो र कछुवाले पनि जुन अब जति दौडेर जित्न सक्ने जनावर भए पनि बुद्धि लगायो भने बुद्धिले जित हासिल गर्न सकिँदो रहेछ। विजयश्रीको माला लगाइसकेको छ कछुवाले। अनि यिनीहरू बिचमा अब सहमतिमा आएर दुईजना कछुवा र खरायो सल्लाह गर्छन् र सहमतिमा सहकार्य गरेर सहमतिमा यिनीहरूको कुरा कसरी टुङ्गाउँदो रहेछन् कथाले पनि यहाँ प्रस्तुत कथाबाटै प्रस्तुत गर्न चाहन्छु म। दौड प्रतियोगिता गर्ने सुरु गरिहालेका छन्। दुवैले जित्ने खेल खेलौँ, दुवैले नहार्ने, दुवै जितुवा हुनुपर्छ, दुवैले जित्नुपर्छ भनेर प्रस्ताव राखे। यस प्रतियोगितामा पनि नदी पारिने गन्तव्यस्थल भएकोलाई यसपटक दुईजना बिचमा एउटा सहमति भयो कि कस्तो कुरामा भने स्थल जमिनमा र पानीमा नभए पानी भएको ठाउँमा गरेर दुईजना कछुवा र खरायोले सहमति कसरी गरे। स्थलमा चाहिँ खरायोले कछुवालाई ढाडमा आफ्नो पिठ्युमा बोक्ने अनि जलमा चाहिँ कछुवाले खरायोलाई ढाडमा बोकेर पार लगाउने, यस्तो सहमतिमा उनीहरू दौड प्रतियोगिता गरे। अनि स्थल पानी नभएको ठाउँमा खरायोले कछुवालाई बोक्यो अनि नदी किनारसम्म पुर्यायो। नदीमा जलमार्ग जुन कछुवाले खरायोलाई बोक्ने र नदी पार गर्ने सम्झौता गरे र दुवैले सहमति जनाए। यसै अनुसार प्रतियोगिता सुरु गरे र दुवैले जिते पनि। यस कथाबाट हामीले के बुझ्न सकिन्छ भने खरायोको दौड त्यति फास्ट फास्ट हुँदा पनि अधिक दौडमा हार्नु पर्यो, अघिका दौडहरूमा हार्नु पर्यो। यस दौडमा सुरु र अन्त्यको कुरालाई राम्ररी बुझेको भए खरायोले सायद यो दौडमा जित्थ्यो होला। खरायोको अलिक लापरवाही हो, सोचाइमा कमी आयो, तर लास्टमा आएर खरायोले बुद्धि भने निकै खर्चेर सहकार्यमा मात्र कामको बाँडफाँड लगाएर काम गरियो भने, सबैलाई समेटेर सहकार्य गरियो भने त्यसको उपलब्धि भने राम्रो हुने रहेछ भन्ने यस कथाको निचोड हो। यस कथाबाट हामीले के शिक्षा पाउन सक्यौँ भने सहकार्य गऱ्यो भने जस्तै सहकारी संस्थाहरू छन्, त्यो सहकारी संस्थामा पनि एकजनाको मात्रैले त्यो सहकारी सफल हुन सक्दैन। त्यस्तै चाहिँ यी दुईजना खरायो र कछुवाले पनि सहकार्य गरे, सँगै सँगै काम गरे। काम गरेर अहिले दुवैजनाले लास्ट गेममा दुवैजनाले त्यो जुन गोल लगाउने थियो, जुन आफ्नो निशान थियो, त्यो निशानमा दुवै सहमतिमा गएर सँगै सँगै पुगे। यसरी बोकेर जाँदा सँगै पुग्ने भयो, अघि पछि गरेको भए त अघि पछि पक्कै नै हुन्थ्यो अघिका खेलहरू गेमहरूमा जस्तै। र यसपटक चाहिँ उनीहरूले दुवै सँगै जाने, सँगै स्थलमार्गमा खरायोले ढाडमा बोक्ने कछुवालाई र जलमार्गमा कछुवाले खरायोलाई ढाडमा बोकेर लाने र फेरि स्थलमार्ग आएपछि खरायोले कछुवालाई ढाडमा बोकेर जाने र त्यो जुन जाने जो गोल लगाउने ठाउँ छ, जुन लास्ट ठाउँ छ, त्यो ठाउँमा पुग्दा पनि दुवै सँगै सँगै गएर दुवै जित्ने, दुवैले मनस्थिति राम्रो बनाए। यसरी सहकार्यबाट दुवैको फाइदा हुँदो रहेछ, सबैको फाइदा हुने रहेछ भन्ने कुराहरूलाई उनीहरूले खरायोको बुद्धि चलाखाइले अहिले यो लास्टमा आएर सहकार्यको रूपमा गर्यो भने यो गेम जित्न सक्ने, दुवै सफल हुन सकिँदो रहेछ भन्ने कुराहरूलाई यथार्थ गरेर देखायो। यसरी नै हामी मानवले पनि सहकार्य गरियो भने ठुला ठुला कामहरू, ठुला ठुला मुस्किल मुस्किल पर्ने कामहरू पनि बाँडफाँड गरेर सहकार्य गर्न सक्यौँ, बाँड्न सक्यौँ भने त्यस्ता कामहरू सफल पार्न सकिन्छ, त्यस्ता कामहरूले हामीलाई फलीभूत पार्न सक्छ भन्ने यस खरायो र कछुवाको दौड प्रतियोगिताबाट हामीले यही कुरा लिन सक्छौँ, शिक्षा लिन सक्छौँ। यसरी हामीले सहकार्यलाई बढी से बढी प्राथमिकता दियो भने हामी हरेक कामहरूमा, हरेक ठाउँहरूमा सफल हुन सकिन्छ भन्दै यस कथालाई मैले यहीँ अन्त्य गर्न चाहेँ र आगामी कथाहरूमा अझ राम्रा कथाहरू ल्याउने जमर्को गर्दैछु र हजुरहरूले पनि मेरो भिडियोलाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिदिनु होला। यति भन्दै आजको कथालाई, यस कथालाई यहाँ अन्त गर्न चाहेँ। हवस्, नमस्कार।